दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हम समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। आज सङ्घीय संसद अन्तर्गतको 4 समितिको बैठक बस्दैछन्। त्यसै गरी प्रतिनिधि सभाको बैठक यस्तो छन् कार्यसूची, यसबारेमा नि जानकारी। भिड ओह्रालेर अभियान मुक्त हुन खोज्ने प्रवृत्ति अनुचित, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको गाडीमा आक्रमण भएको छ। कसले गर्यो त, कसरी भयो त, यसबारेमा नि जानकारी। त्यसै गरी आज दिनभरको मौसम कस्तो रहला त? दर्शक महानुभावहरू, त्यसै गरी देशभर मनसुनी वायुको प्रभाव कार्यमै यी प्रदेशमा भारी वर्षाको सम्भावना, यसबारेमा नि जानकारी। त्यसै गरी पूर्वमा भन्दा पश्चिममा मनसुनी सक्रिय, गण्डकीदेखि पश्चिमसम्म ठुलो वर्षाको सम्भावना छ। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनु होला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी बिहिबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति र अन्तर्राष्ट्रिय सभा अन्तर्गतको विधानमा व्यवस्थापन समिति र सङ्घीयता सर्वलको तथा राष्ट्रिय सरकारको समितिको बैठक बस्न लागेको हो। त्यसै गरी आज बस्ने अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयकमाथि दस्तावेज छलफल गर्ने कार्यसूची रहेको छ भने बैठक बिहान 11 बजे बस्ने तय भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी सङ्घीयता सरकारका तथा राष्ट्रिय सरकारका समितिको आज रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरव आयोजनाहरूको कार्यान्वयनको प्रतिनिधि व्यवस्था समस्या समाधानको लागि भएका प्रयास र समितिको अपेक्षाका बारेमा छलफल हुने कार्यसूची रहेको सङ्घीय संसद सचिवालयले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी संसदीय संसद अन्तर्गतका आज प्रतिनिधि सभाको बैठक दिनको 1 बजे बस्ने भएको छ। बिहिबार बस्न लागेको प्रतिनिधि सभाको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालय पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकमा 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी भुक्तानी पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उपस्थित भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दस्तावेज छलफलको लागि समितिको पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मुक्त मुलुकको भिड उडालेर न्यायको हवाई गरी अभियान मुक्त हुन खोजेको अनुचित प्रस्ताव हवाई हुन खोजेको बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री ओली सहकारी ठगी गर्ने सयौंजनामाथि न्यायाधीश मुद्दा चलिरहेको अवस्थामा एउटा व्यक्तिमाथि मात्रै राज्यले राजनीतिक प्रतिशोध राख्ने भन्नु नाजायज रहेको पनि बताएका छन्।
त्यसै गरी प्रधानमन्त्री सभाको बैठकमा बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै भने लाखौं जनताले सहकारीमा रहेको बचत रकम हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्याय लगायतमा मुद्दा चलिरहेको छ। त्यसै गरी अदालतले मुद्दा रहेको छ, हेरिरहेको छ। पूर्व मन्त्री पूर्व शाहका बाल बाल मेयर लगायतका विभिन्न अदालतले रहिसकेको 10 व्यक्तिहरूलाई अदालतले थुनामा पठाइएको छ।
दर्शक महानुभावहरू, त्यसै गरी तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाइएको कुनै एक व्यक्तिमाथि राजनीतिको प्रतिशोध भने जबरजस्त भाषा बनाउने खोजिरहेको छन्। दर्शक महानुभावहरू, त्यसै गरी मनसुनको निम्न च्यापी रहेको पश्चिम नेपालको तराई आसपास र पूर्व तराई भन्दा केही दक्षिणतिर रहेकाले आगामी 24 घण्टा मनसुन नेपालको पूर्व भूभागमा भन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी देशभर पूर्ण तय बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा भइरहेको छ। त्यसै गरी जल तथा मौसम विभागका अनुसार आज दिउँसो देशभर साधारण तय बदलिरहनेछ। दर्शक महानुभावहरू, त्यसै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा र मध्य प्रदेश लगायतका देशका बाँकी तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ।
त्यसैगरी सुदूरपश्चिम प्रदेशमा र कर्णाली प्रदेशमा पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै राजनीतिक समयमा भने कोशी प्रदेश लगायतका बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा र मधेस प्रदेशका लगायतका बाँकी भूभागमा र पहाडी र तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी कोशी प्रदेशको पहाडको भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसै गरी मनसुनको न्यूनचापी रहेको सदर पश्चिमको नेपालको तराई आसपास र पूर्व तराईको केही दक्षिणतर्फ रहेको आगामी 24 घण्टा मनसुनको न्यूनचापी पूर्व भूभागमा भन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने देखिएको छ, जसको प्रभावले देशभर पूर्णतः बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा र तराईका बाँकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी साधारणतः बदली रहने, बाँकी भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा र मधेस प्रदेश लगायतका देशका बाँकी र तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसै गरी गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी आज राति देशका पहाडी भूभागमा साधारणतः बदली रहने, बाँकी भूभागमा आंशिक बदली रहनेछ। दर्शक महानुभावहरू, त्यसै गरी गण्डकी प्रदेशको पहाडी तथा तराई लगायतका बागमती प्रदेशको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र पहाडी भूभागका केही स्थानहरूमा र मधेस प्रदेश लगायतका बाँकी पहाडी र तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बाढी पहिरो तथा गोगर्जन वा हवाईका साथै सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।